So hello and namaste everyone, hope you guys are fine. This is Aquafreak Nepal back with another vlog. र आज चाहिँ हाम्रो नयाँ इन्डियन सिपमेन्ट आउँदैछ हैन। अब माछा आइपुगेको छैन, म पसलमा कुरिरहेको छु। अब एकछिनमा कृष्ण दाई र अनिस दाई पनि आउनुहुन्छ, आउनुभयो क्या हो सायद हैन। ल ठिकै छ, त्यही पनि अब अनिस दाई र कृष्ण दाई आउनुहुन्छ अनि अब एकैचोटि माछा आइसकेपछि हामी भेट्छौँ है त। र अब त्यो सँगसँगै अब हाम्रो पसलमा भएको स्टकहरू जस्तो अब बेटाहरू छ हैन, यहाँ पछाडि एन्जलहरू छ, के के छ सबै अब एकैचोटि माछा हामी सबै हालिसकेपछि हैन सबै एकैचोटि देखाउँछौँ, त्यही भएर स्टे ट्युन है त। सो अब माछाहरू चाहिँ आइसक्यो है। अब कति बक्स छ, 1 2 3 4 5 अनि एउटा थर्मोकोल बक्स छ। हाम्रो कृष्ण दाई पनि आइपुग्नु भइसक्यो। सो अब अनबक्सिङ चाहिँ सकियो है। अब हाम्रो टोटल चाहिँ अब यति धेरै माछा छ है, एकदम राम्रो साइज राम्रो क्वालिटीमा आएको छ होइन। अब कृष्ण दाई चाहिँ यहाँ अब यसरी बक्स मिलाइराख्नु भएको छ। सो अब त्यही हो, अब हामी एकछिन मजाले यो खोल्छौँ, ट्याङ्कमा हाल्छौँ अनि बिस्तारै अनि भिडियो हेरौँला है त। सो अब हाम्रो चाहिँ अनप्याकिङ सबै सकियो होइन। अब माछाहरू सबै हालिसकेँ। अब कति स्ट्रेसमा छ है, कति अब ढलिरहेको छ, उठाएको छैन। यहाँ यो बाला सागहरू देख्न सक्नुहुन्छ है। अब यो प्यारोटहरू पनि अझ स्ट्रेसमै छ। सो अब त्यही हो, आज आएकोहरूमध्ये चाहिँ अब यो रेड ब्लड प्यारोट भयो, बाला साग छ है। अब यिनीहरू चाहिँ अलिकति स्ट्रेसमै भयो, तर अहिले खासै केही गरेको छैन मैले। अनि अर्को आएको भने चाहिँ हाम्रो यो स्कारलेट बाडिस आएको छ है। हाम्रो यो न्यानो प्लान्टेड ट्याङ्कहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ यो। अनि त्यसपछि आएको छ अब अर्को माउन्टेन मिनोज है। अब यो चाहिँ यसमा चाहिँ अब दुई थरीको छ, एउटा चाहिँ व्हाइट क्लाउड छ, एउटा चाहिँ अब यो नर्मल माउन्टेन मिनोज छ होइन। त्यसपछि अब यहाँ चाहिँ अब यो सोइल राखेको थियो, सोइल राखेको भएर यो सोइलको सबै धुलो उडिरहेको छ क्या। सदा चाहिँ यसमा खास यो रेड टेल प्लेटिनम गप्पी छ होइन। अनि अब मुनि भनेको यहाँ कोहीहरू छ है, जापानिज कोहीहरू। त्यसपछि यता हेरौँ, यता चाहिँ हाम्रो के छ भन्दाखेरि यता हाम्रो ब्ल्याक मस्को र मोली अलिअलि छ है, प्लेटीहरू मोली अलिअलि मिक्स छ यसमा चाहिँ। सो हामीसँग चाहिँ यो लोटेक प्लान्टहरू पनि अभाइलेबल छ होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि पर बन्च 150 हो, तर 5वटा लिनुभयो भने चाहिँ एउटा फ्री है। त्यो गर्दाखेरि अलिकति कम पर्न आउँछ तपाईँले धेरै लिनुभयो भने। सो अनि अर्को आज आएको भनेको चाहिँ यो गुड साइजको रेड गोल्डहरू छ, अनि हाम्रो यो मिडियम साइजको के भन्छ रेड क्यापहरू छ है। सो अब यता हेरौँ।
सो यता चाहिँ हाम्रो छ यो लोच है, यो लोच पनि हाम्रो अब प्लान्टेडमा मिल्छ, अब अरूमा पनि मिल्छ होइन। त्यसपछि आउँछ हाम्रो अमानो श्रिम्पहरू, अलिअलि बाँकी छ पुरानो स्टक, फोकस भएन, उता छ है, त्यो फिल्टरमा बसिरहेछ। त्यसपछि यहाँ भएको यति नै हो। अनि यता छ हाम्रो ब्रोन्ज कोरिडोरस है, ब्रोन्ज कोरी छ। अनि यसमा चाहिँ अब अरू के माछा छ भन्दाखेरि हाम्रो अपिस्टोग्रामा बोरेली छ, प्राइस पनि यहीँ छ है, 2000 पर पेयर। अब कसैलाई अपिस्टोग्रामा अब बोरेली चाहिन्छ भने चाहिँ यता छ। अनि त्यसपछि आएर यो चाहिँ अलिकति ब्ल्याक नियोन टेट्रा र खास के भन्छ सान्टा प्लेटी थियो, अब यिनीहरू चाहिँ अलिकति बिरामी भइरहेछ, यो छोडिदिउँ। त्यसपछि यता छ हाम्रो जर्मन ऱ्याम है, मेरोमा अस्ति अब लङ टेलमा आएको थियो, यसपालि चाहिँ नर्मल जर्मन ऱ्यामहरू आएको छ है। अब अलिकति सेटल भएको छैन यिनीहरू, अलिकति सेटल हुनुपर्छ है, हिट चलाइदिएको छु त्यही पनि अब let's see. अब यता चाहिँ हाम्रो ब्लू इम्पेरियल गप्पी छ है, 350 पर पेयर। यसमा चाहिँ अब बच्चाहरू टनाटन छ, कति हो कति यसमा बच्चाहरू चाहिँ। अब यता तलबाट सुरु गरौँ। यहाँ चाहिँ छ हाम्रो ब्ल्याक मुर है, टेलिस्कोपिक I, यहाँ देख्न सक्नुहुन्छ टेलिस्कोपिक I है। अब यहाँ चाहिँ बिस्तारै यो माछाहरू मर्दैछ, सोटेलहरू टनाटन मऱ्यो, एउटा के हो यो लोच गप्पीहरू अलि मरेको छ। अनि अब यो चाहिँ घर लानुपर्छ, यो ठाउँै भएन यहाँ राख्नलाई अहिलेलाई, अब यसमा होस्, अब एकैछिन घर गइन्छ, त्यसपछि यो चाहिँ अब घर लिएर जान्छु होइन। सो यता छ हाम्रो नियोन टेट्रा है, नियोन टेट्रा देख्न सक्नुहुन्छ। प्लस यसमा चाहिँ अब कुली लोच छ, कुली लोच देख्न सक्नुहुन्छ उ त्यहाँ है। अब यो कुली लोचले मार्छ कि के गर्छ यार, कुली लोचले फेरि हर्न टान्छ क्या, फेरि यस्तो टेन्सन छ। अब ठाउँ नभएर हालिदिइहालेँ, अब अहिले पो अब यसो याद गर्दाखेरि त कुली लोच छ, अब झ्याउ पो हुने हो कि क्या हो है। ठिकै छ, अब कुली लोचलाई निकालौँला नभए। त्यसपछि यता छ हाम्रो सोटेल है। अब यसमा चाहिँ अब अलिकति क्याजुअलिटी छ, यिनीहरूलाई चाहिँ अलिकति औषधि राखेर मेडिकेसनमा छोडिदिनुपर्छ। अनि यहाँ छ हाम्रो ब्ल्याक मुन्टेल मोली है, साइज एकदम राम्रो छ, बलुनमा हो यिनीहरू चाहिँ। बच्चाहरू पनि देखिहाल्नुभयो, बच्चाहरू पनि टनाटन छ होइन। सो यहाँ चाहिँ छ अब हाम्रो एलिगेटर गार है, दुई पिस थियो, कहाँ गयो एक पिस, एक पिस पनि यहाँ तल सुतिरहेको रहेछ, ठिकै छ। एलिगेटर गार पनि छ है हामीसँग। सो अब तलको सेक्सनमा अब यो अगाडिको ट्याङ्कबाट सुरु गरौँ होइन। सो यो चाहिँ हाम्रो सुपर रेड एरोवाना हो F5 है, काली मन्थनको। अब कसैलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ सुपर रेड है। अब चाहिन्छ भने चाहिँ तपाईँहरूलाई म यसको सर्टिफिकेट पनि इनबक्समा पठाइदिन्छु होइन। अनि यता छ अब ब्रिडिङ पेयर एन्जल है, प्लेटिनम एन्जल, भालेको सेप देख्न सक्नुहुन्छ, एकदमै दामी छ यो चाहिँ। अनि यहाँ छ हाम्रो डेनिसन बार्बहरू है, डेनिसन बार्ब पनि आज आएको हो यो चाहिँ। सो अब यता चाहिँ बेटाको सेक्सन है। अब बेटामा के के छ भन्नुहुन्छ होला भने चाहिँ बेटामा अब यहाँ छ यो हाम्रो ओएचएमको सेक्सन भयो, निमो क्यान्डीहरू छ, एफसिसिपी छ होइन। अब यहाँ देख्न सक्नुहुन्छ, यी मजाले फ्लेयर गरिरहेको छ यिनीहरू है। यहाँ ओएचएमहरू भयो। यो चाहिँ अब हाम्रो वाइल्ड कपलस मार्गाडिनाको मेल भयो, यो चाहिँ महाचाईको फिमेल हो है। पेयर चाहिँ हुँदैन तर पनि अब सँगै राखिदिरहेको छु यसरी। यो ओएचएम भयो, यो ओएचएम भयो, यहाँ ओएचएम छ है, यता भयो। यो चाहिँ रेड सामुराई, रेड सामुराई। अनि अब यसको पछाडि चाहिँ हाम्रो सनसाइन एम्बेलिस छ, त्यहाँ अब खासै देख्दैन है, अगाडि आउँदैन, एकदम सेटल भएको छैन यिनीहरू। अनि यता अब ओएचएम नै भयो। अनि यहाँ चाहिँ हाम्रो ब्लू एलियनको मेल छ है, लङ टेलमा, मजाले देख्न सक्नुहुन्छ। यो पनि अब डराइरहेको छ क्या, धेरै दिन भएको छैन आएको होइन, त्यही भएर अब अलिकति स्ट्रेसै छ यिनीहरू। अनि त्यसपछि यहाँ छ हाम्रो कोही एन्जल र स्मल साइजमा ब्लू एन्जल है। अब प्राइस यहीँ छ, प्राइस देख्न सक्नुहुन्छ है मजाले। अब अनि आज आएको चाहिँ यो ग्रिन टेररहरू आएको छ, एकदम राम्रो साइजमा, यो कलर पनि एकदम राम्रो छ यिनीहरूको। अब अलिकति यो पनि यिनीहरू पनि सेटल भएको छैन। अब यो बत्ती सत्ती अफ गरेर अहिलेलाई अब यसरी टक्क बत्ती अफ गरिदिउँ, छोडिदिउँ अहिलेलाई।
है। त्यसपछि यता छ आज आएको चाहिँ हाम्रो मिल्की कार्प र सुबानकिन, एकदम राम्रो साइजमा छ सुबानकिनहरू पनि होइन। मिल्की कार्प पनि राम्रो साइजमा छ, कलरहरू पनि राम्रो राम्रो छ जे होस् है। कसैलाई चाहिन्छ भए चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। सो यो कोही कोही कार्पहरूको चाहिँ कस्तो छ भन्दाखेरि यसरी हेर्नुभन्दा पनि यसरी हेर्दाखेरि रमाइलो देखिन्छ क्या होइन, राम्रो पनि देखिन्छ क्या यसरी हेर्नु न होइन, त्यो सेपहरूदेखि लिएर सबै क्या राम्रो देखिन्छ नि। अनि यता छ हाम्रो कोही एन्जलको मेल, कसैलाई अब ब्रिडिङ गर्नलाई चाहिन्छ भने चाहिँ यो फर्टाइल मेल हो होइन, दुई तिनचोटि बच्चा निकालिसक्यो, त्यही भएर कसैलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अनि यहाँ छ हाम्रो ड्याफोडिल है। अब कसैलाई ड्याफोडिल के हो भने थाहा छैन भने चाहिँ गुगल गर्दा हुन्छ है। तर यो चाहिँ हाम्रो लेक ट्याङ्गानिकनको माछा हो। अब अस्ति चाहिँ धेरै थियो, अब यो यति मात्रै बाँकी छ अहिले। अनि यसमा के छ, यसमा छ टाइगर अस्कर है, अघि आएको टाइगर अस्करहरू छ। अब यो अलिकति ट्याङ्क पनि फोहोर सफा गर्नुपर्ने छ यो ट्याङ्क। सो अब यो माछाहरूको भिडियोहरू चाहिँ म बिस्तारै अब टिकटक, इन्स्टाग्राम होइन के केमा हुन्छ, अब युट्युबको सर्चहरूमा बिस्तारै हाल्दै गर्छु। सो तपाईँहरूले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि इलेक्ट्रिक ब्लू ऱ्याम है, इलेक्ट्रिक ब्लू ऱ्यामको ब्रिडिङ पेयर छ। यहाँ अब अर्को जर्मन ऱ्यामहरू छ है। अब यिनीहरू चाहिँ खास अन्डा पाइसकेका भएर चाहिँ ब्रिडिङ पेयर भने हो होइन, तर बच्चा चाहिँ निकालेको छैन। त्यसको लागि चाहिँ यो के भन्छ क्लियर गर्न चाहन्छु होइन, बच्चा पाएको छैन तर अन्डा पारिसक्यो यिनीहरूले। अनि जर्मन ऱ्याम भइहाल्यो। सो यता चाहिँ हाम्रो छ एलो ल्याब है, हाम्रो अब अफ्रिकन एलो ल्याबहरू छ। यहाँ अलिकति सामान राखिरहेको भएर अलिकति गजङ मुजुङ भइरहेछ क्या। यहाँ छ अब नर्मल क्यालिको ओरोन्डाहरू है, रेड गोल्ड र होइन रेड गोल्ड होइन रेड ओरोन्डा नै हो र क्यालिको ओरोन्डा भयो स्मल साइजमा। अब यदि कसैलाई चाहिन्छ भने चाहिँ टक्क आएर आउनु भए पनि हुन्छ, नभए इन्स्टाग्राम अथवा फेसबुकतिर डिएम गर्नुभए पनि हुन्छ है यसको लागि। सो अब त्यही हो आजको लागि। अब खासै धेरै माछा त होइन, तर पनि धेरै छ है, 18-19 पोका भनेको धेरै हो नि। सो अब त्यही हो, अब सबै देखिसक्नु नै भयो। सो त्यही हो गाइज, अब आजलाई त्यति नै भयो होइन। तपाईँहरूलाई अब के माछा चाहिन्छ, के इन्क्वायरी छ, तपाईँहरूले इन्स्टाग्राम अथवा फेसबुकतिर डिएम गरेर सोध्न सक्नुहुन्छ होइन, अथवा प्राइसहरूको लागि पनि अब त्यसमै इन्स्टाग्राम अथवा फेसबुकमा डिएम गर्न सक्नुहुन्छ। सो त्यही हो आजलाई त्यति भन्दै आजको भ्लग यहीँ सकाउँछु। See you in the next vlog. Take care.